नमस्ते, मेरो नाम गोल्डेन रोकाया हो। म कक्षा 8मा पढ्छु। चन्नान नगरपालिका वडा नम्बर 8 जातिबेट जुम्लामा म बस्छु।
तपाईँ आरसि बालबालिका?
म आरसि बालबालिका हो।
कति वर्ष भयो आरसि बालबालिका भएको?
लगभग भयो 5-6 वर्ष।
5-6 वर्ष भयो है आरसीमा दर्ता भएको। अनि आरसीमा भइसकेपछि अनि के के कुराहरू सिक्नु भएको छ त?
नडराएर बोल्न सक्ने, अनि पहिला जसरी ढुक्क भएर नबोल्न सक्ने, अहिलेको जसरी पहिला नबोल्न सक्ने, अनि
आफ्नो मनको कुरा अरूसँग राख्न सक्ने
सकिन्छ।
पहिला चाहिँ डर लाग्थ्यो अरूसँग बोल्दा?
अरूसँग बोल्दा डर लाग्थ्यो, अब लाग्दैन।
अहिले लाग्दैन। हो, पहिला अरूले के भन्छ कि, बोल्यो भने गाली गर्छ कि भन्ने बुझाइ हुन्थ्यो होला, आजभोलि त्यस्तो छैन।
नराम्रो कुरा हुने हो कि, अनि कहिले यो होइन कि भन्ने लाग्थ्यो।
अनि अरू के के सहयोग पाउनु भएको छ त?
आरसीले विभिन्न कपडाहरू अनि स्टेसनरीहरू, कलमहरू, ब्रुस अनि साबुनहरू दिएको छ।
त्यो भनेको नियमित सरसफाइ गर्नुहोला भनेर। नियमित सरसफाइ गर्नुहुन्छ? के के गर्नुहुन्छ नियमित सरसफाइभित्र?
नियमित सरसफाइभित्र टोयलेट गइसकेपछि साबुन पानीलाई मिची मिची हात धुने, अनि खानुभन्दा अघि र खाना खाइसकेपछि ब्रुस गर्ने, अनि बिहान र बेलुका ब्रुस गर्ने, अनि मुख कपाल नियमित रूपमा मिच्ने।
अनि शरीरको सरसफाइ पनि गर्ने, घरायसी सरसफाइ पनि गर्ने, त्यो सबै गरिराख्नु भएको छ। अनि तपाईँहरूलाई शैक्षिक सामग्री पनि पाउनु भएको छ?
शैक्षिक सामग्री पनि पाएको छु।
के के पाउनु भएको छ?
शैक्षिक सामग्री भन्नाले के?
कपी, कलम, झोला त्यस्तो केही दिनुहुन्छ उहाँहरूले?
कापी कलम दिनुभएको छ, अनि बोर्ड, सानो बोर्ड दिनुभएको छ।
घरमै पढ्ने? अनि आफू पनि पढ्ने, घरको अरू कोही पनि त्यसमा पढ्न सक्नुहुन्छ नि, होइन?